आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगी।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Samit hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
कोरोना भाइरसको महामारी चलेको 9 महिनापछि पश्चिम जिल्लामा आज एकजना 42 वर्षीय व्यक्तिको मृत्यु भएको छ। उनी 8 दिन अघि निजी आइसोलेसनमा रहेको र हिजो गेजिङ अस्पतालमा भर्ना गरिएको थियो। आरएटी टेस्टमा उनलाई कोरोना पोजिटिभ भएको र बिहान 2:40मा उनको मृत्यु भएको बताइएको छ। आज उनको दाह संस्कार लेकसेप स्थित रंगीत नदीमा गेजिङ म्युनिसिपलद्वारा गरिएको छ। स्मरण रहोस्, यो मामिला पश्चिम जिल्लामा पहिलो रहेको छ। पश्चिम सिक्किमको कलबुङ स्थित गढीधाममा हिजोदेखि 3 दिवसीय पूजा आरम्भ भएको छ। गुरुवर हरिदास, रामदास अनि रामभक्तको प्रधानतामा सम्पन्न गरिएको यस पूजामा प्रथम दिन पितृपूजा, दोस्रो दिन ग्रह जाप अनि समापन वा अन्तिम दिन विश्वशान्ति पूजा गरिन्छ। हिजोदेखि आरम्भ भएको सो पूजा भोलि विश्वशान्ति पूजा पश्चात समापन गरिनेछ। धेरै वर्षदेखि यस प्रकारको होमादि अनि पूजा गर्दै आइरहेको कुरा गढीधाम समितिका अध्यक्ष साजन राईले जानकारी गराएका छन्। कोभिड-19को अत्यासलाग्दो परिस्थितिमा यस वर्ष अल्पसंख्यक रूपमा पूजा आयोजना गरिएको कुरा पनि उनले बताएका छन्। गोर्खा प्राथमिक शिक्षक संगठन पूर्ण अस्तित्वमा आउने भएको छ। संगठनले सभा आयोजना गरेर विमल खेमा गोजमुमोलाई समर्थन गर्ने बताएको छ। सभामा संगठनको जिल्ला समिति गठन गरिएको महासचिव ऐती तामाङले पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदै भविष्यमा यसको सर्कल स्तरीय समितिहरू पनि गठन गरिने बताएका छन्।
भाषा, जाति, माटो र चिन्हारीको कुरोहरूप्रति दृढ सङ्कल्पित विचारधारा राख्ने टिचरहरू विगतमा पनि हामी गोर्खा प्राथमिक शिक्षक सङ्गठनमा थियौँ अनि आज पर्यन्त हामी त्यसैमा छौँ। त्यति नै हो, यसले बिचमा अदृश्य अवस्थामा आफ्नो अस्तित्व कायम नै राखेको थियो। अनि आज हाम्रो कालिम्पोङ छुट्टै प्रशासनिक व्यवस्था बिचमा आएकोले गर्दा, यहाँनिर एउटा डिस्ट्रिक्टको सृजना भएकोले गर्दाखेरि हामीले डिस्ट्रिक्ट कमिटीको फर्मेसनसँगै आज गोर्खा प्राथमिक शिक्षक सङ्गठन जिपिटिओलाई फेरि सुचारू रूपमा अगाडि बढाउने भएका छौँ। र विशेष गरेर हाम्रो यो सङ्गठनलाई अगाडि बढाउने, फेरि बढाउने खास उद्देश्य के भने हाम्रो माटोप्रतिको, चिनारीप्रतिको इमान्दार नेता विमल गुरुङ नै ठान्छौँ हामी। र हाम्रो साङ्गठनिक हिसाबले गर्नुपर्ने कामहरू, शिक्षा व्यवस्थाको कुरोहरू, प्राथमिक शिक्षा व्यवस्थाको कुराहरू, शिक्षकको हितको कुराहरू, शिक्षार्थीको हितको कुरोहरू छँदैछ। त्यो कार्यक्रमलाई हामी अगाडि बढाएर नै लानेछौँ। अनि साथसाथमा हामी शिक्षक भएको कारणले गर्दाखेरि यो जिपिटिओसँग हाम्रो जातीय मुद्दा पनि संलग्न भएको कारणले गर्दाखेरि हामीले यसलाई फेरि पुनर्जीवित गरेर अगाडि बढाउनै पर्ने हुन्छ। हामी शिक्षकहरू यो ठान्छौँ। अनि आजदेखि हामीले कालिम्पोङको डिस्ट्रिक्ट कमिटी फर्मेसन गरेका छौँ। अनि आज हामी के पनि भन्न चाहन्छौँ भने मिडिया मार्फत हाम्रो 3-3.5 वर्षदेखि माटोको मुद्दामा समर्थित हुँदा विस्थापित हुनु परेको हाम्रो समग्र अध्यक्ष श्रीमान विमल गुरुङ लगायत समग्र विस्थापित प्रताडित दाजुभाइलाई पनि केन्द्रीय समिति गोजमुमोले लिएको निर्णय अनुसार हामी त्यो निर्णयलाई सहृदय हामी जिपिटिओ कालिम्पोङ जिल्ला समिति र समग्र शिक्षकहरूको पक्षमा एकदमै न्यानो स्वागत गर्दै उहाँहरूलाई घर वापसीको निम्ति हामी एकदमै न्यानो स्वागत जनाउँदछौँ। अनि हामीले गर्नुपर्ने कामहरूमा हाम्रो थाँतीमा रहेको कामहरू जिपिटिओ जब 2017सम्म एउटा कार्यकारी अवस्थामै थियो, सञ्चालित नै थियो र हाम्रो जुन चाहिँ गर्दा गर्दै रोकिएको कामहरू भनौँ, यहाँनिर शासन व्यवस्था उल्टा भएर अन्धा कानुनहरू पनि लाग्यो।
आइतबार बिहान एकजना पेन्टर रङ्गकर्मी पेन्टिङ गरिरहेको समय बिल्डिङबाट झरेर मृत्यु भएको समाचार प्राप्त भएको छ। यहाँको कृष्णनगरको एउटा भवनमा उक्त युवक पेन्टिङ गरिरहेका थिए। प्राप्त समाचार अनुसार राजीव गुरुङ नाम गरेका युवक भानुटोल निवासी हुन्। अचानक पेन्टिङ गरिरहेको समय सपोर्टिङ बाँस भाँचिँदा उनी सिधै टप फ्लोरबाट भुइँमा खस्दा घटनास्थलमा नै मृत्यु भएको बताइएको छ। उनको मृत्युले भानुटोलमा शोकको लहर छाएको छ। जाँड रक्सी नखाने अनि सधैँ सामाजिक सेवामा साथ दिइरहने राजीव भानुटोलका प्रिय थिए। उनलाई तत्काल उद्धार गरेर नजिकको अस्पताल मिरिक स्वास्थ्य केन्द्रमा पुर्याए, तर अस्पताल पुग्न अघि नै उनको मृत्यु भइसकेको बताइएको छ। अनुज्ञालय दार्जिलिङ DSSS Pokhrebung unit अन्तर्गत पोख्रेबुङ ग्राम पञ्चायत 1, 2 र 3 मा रहेको सम्पूर्ण चिल्ड्रेन क्लबको साझा संगठन संयुक्त चिल्ड्रेन क्लबको तत्वाधानमा सांस्कृतिक कार्यक्रम आइतबार सम्पन्न गरियो। हाटबजार सार्वजनिक भवन पोख्रेबुङमा सम्पन्न यस कार्यक्रमका प्रमुख अतिथि धजे उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रभारी RD Rai, विशिष्ट अतिथिहरूमा बाल सुरक्षा कर्मचारी तेन्जिङ लेप्चा र दर्शना राईको विशेष उपस्थिति थियो। पोख्रेबुङ वुमन वेलफेयर सोसाइटीका तथा भिलिजेन्स कमिटिका पदाधिकारी एवं अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा लेप्चा, तामाङ, मगर, गुरुङ, मारुनी एवं लोकनृत्य तथा लोकगीतहरू प्रस्तुत गरिएको थियो। यसैबीच बाल सुरक्षा कर्मी द्वयलाई सम्वर्धना जनाइएको थियो। विशेष हराउँदै गएको लोकभाका र लोक संस्कृतिको जगेरा गर्न यस प्रकारको कार्यक्रमको आयोजना गरिएको चिल्ड्रेन क्लबका प्रमुख लोकेश राईले बताएका छन्।
अनुज्ञालय परिवारद्वारा आयोजित सांस्कृतिक कार्यक्रम। हामीले आज यस कार्यक्रम गर्नुको मूल उद्देश्य नै हाम्रो संस्कृतिलाई बचाउनु हो।
र सेवानी र मेरो नाम लोकेश राई र आज 29 तारिक नोभेम्बर 2020 अनुज्ञालय संयुक्त क्लबको तत्वावधानमा आज पोख्रेबुङ सार्वजनिक भवनमा आज एक दिवसीय सांस्कृतिक कार्यक्रम आज हामीले आयोजना गऱ्यौँ। र आजको हाम्रो यो जुन चाहिँ सांस्कृतिक कार्यक्रममा हाम्रा प्रमुख अतिथिको रूपमा धजिया उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक आरडी सर हुनुहुन्थ्यो। अनि यसरी नै आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा हाम्रा बाल सुरक्षा कर्मचारी तेन्जिङ दादा अनि दर्शना नाना हुनुहुन्थ्यो। अनि अतिथिहरूको रूपमा क्रमैले पोख्रेबुङ वुमेन प्राइमेरी वेलफेयर सोसाइटीका सम्पूर्ण प्रतिनिधिवर्ग उपस्थित थिए। र आजको यो जुन चाहिँ सांस्कृतिक कार्यक्रममा हाम्रा पोख्रेबुङ नागरिक क्षेत्रका सम्पूर्ण चिल्ड्रेन्स क्लबका प्रतिनिधिहरू, सभापति, सचिव अनि भिसी मेम्बर्सहरू उपस्थित थिए। र उहाँहरूले आज नृत्य, डान्स, गीतहरू प्रस्तुत गरेका थिए। आफ्नो नेपाली भाषामा रहेका गीत नृत्यहरूलाई पनि उहाँहरूले प्रस्तुति गरे भने आफ्ना जातीय गीत नृत्यहरूलाई पनि उहाँहरूले प्रस्तुत गरे। र यसरी आज हामीले अचानक सांस्कृतिक कार्यक्रम आयोजना गर्नुको मूल उद्देश्य के थियो त भन्दा अहिले घडी हाम्रो यो युवा वर्गमा संस्कृति हराएर गएको छ र संस्कृतिलाई संरक्षण गर्नु हामी युवाहरू अहिले सचेत हुनुपर्छ र हामी यस युवाहरू सचेत हुँदै जाँदाखेरि यस संस्कृतिलाई हामीले संरक्षण गर्नुपर्छ, आफ्नो भाषा बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ र यसरी नै हाम्रो भाषा अनि संस्कृति बचे हाम्रो इतिहास पनि बाँचेर जान्छ। र आजको यो जुन चाहिँ हाम्रो कार्यक्रममा लेप्चा नृत्य, तामाङ नृत्य, मगर नृत्य, गुरुङ नृत्य इत्यादि नृत्यहरू पनि सामेल थिए भने डान्सहरू पनि नेपाली भाषामा मारुनी, लोक, झ्याउरेहरू उपस्थित थिए। र जुन चाहिँ आजको कार्यक्रममा हामीले हाम्रो यो अनुज्ञालय संयुक्त क्लबको तत्वाधानमा हामीले हाम्रा सिपिडब्लु दर्शना नाना अनि तेन्जिङ दादालाई पनि यस समितिको तर्फबाट हामीले सम्वर्धना कार्यक्रम गर्ने योजनालाई हामीले सम्पन्न गऱ्यौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
SDMG Automobiles, a multi brand service center, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani Garments, second floor, stall number 246 अनि 47, Gaurishankar Market, Bidhan Road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को नवोदय कल्याण समिति मगरजोङ चियाबारी बाहुनगाउँको तत्वाधानमा आगामी मंगलबार निशुल्क आँखा जाँच शिविर आयोजना गरिएको छ।
बिराती ओम काशीनाथ मेमोरियल वेलफेयर सोसाइटीको विशेष सहयोगमा हुने उक्त शिविरमा आँखा सम्बन्धी विभिन्न रोगको जाँच गरिने बताइएको छ। मगरजुङ तथा संलग्न क्षेत्रका आँखा रोगीहरूलाई उपस्थित भइदिने आयोजक पक्षले अनुरोध गरेको छ।
आगामी 1 दिसम्बर 2020 मङ्गलबारको दिन नवोदय कल्याण समिति मगरजुङ बाहुन गाउँको आयोजनामा निशुल्क आँखा जाँच शिविर सम्पन्न भइरहेछ। बिहान 10 बजीदेखि र सम्पूर्ण महानुभावलाई आँखा सम्बन्धित रोगीहरूलाई मगरजुङ बाहुन गाउँमा आई आफ्नो रोगको जाँच गराई फाइदा लिनुहुन अनुरोध गर्दछु।
सत्तारूढ एसकेएम पार्टीका महासचिव तथा सहरी विकास मन्त्री अरुण उप्रेतीको भनाइ अनुसार राज्यको नयाँ एसकेएम सरकारले अहिले जति पनि जनहितका कामहरू गर्दैछन् त्यो घर बनाउँदा घडेरी राखेको जस्तो हो, जसलाई हेरेर घर कस्तो बनिन्छ भनेर अनुमान लगाउन सकिन्छ। एकपल्ट घरको निर्माण कार्य पूरा भएपछि मात्र त्यसको सुन्दरता जगले देख्ने उनले यहाँको विकास क्षेत्रमा पार्टीको एउटा जोइनिङ कार्यक्रमलाई सम्बोधन गर्दै बताए। उक्त कार्यक्रममा गान्तोक निर्वाचन क्षेत्रबाट मात्र 393 जनाले विपक्षी एसडीएफ पार्टी त्यागेर एसकेएम पार्टीमा सामेल भए, जसलाई मन्त्री उप्रेतीले पार्टीको झण्डासित स्वागत जनाए। क्षेत्रको समष्टि स्तरीय समितिद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री उप्रेतीले एसकेएम पार्टीमा नयाँ पुरानो हुँदैन भन्दै नयाँ पुरानो सबै मिलेर सिक्किम र सिक्किमेको हितमा काम गर्नुपर्ने बताएका थिए।
विभिन्न राजनीतिक पार्टीहरू आए, विभिन्न नेताहरू आए, तर अहिलेसम्मको इतिहासमा सबैभन्दा ठुलो सिक्किमे जनतालाई मार्क एसडीएफ पार्टीको सरकारमा परेको छ। कसरी भन्नुहुन्छ भने एसडीएफ पार्टीले त्यति बेलाको सङ्ग्राम परिषद सरकारले राम्रो काम गरेन, गरिब जनताको काम गरेन, खालि धनी धनीको मात्रै कुरा सुन्यो भन्ने वाचन लिएर उहाँले खाली खुट्टे जनतालाई न्याय दिन्छु भनेर जुन चाहिँ पवन चामलिङज्यूले नेतृत्व गरेर एसडीएफ सरकार गठन गरेको थियो, त्यसमा हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सर पनि त्यही टिममा सामेल हुनुहुन्थ्यो। त्यति बेला उहाँ एकदम जवान हुनुहुन्थ्यो, एकदम 25-26 वर्षको हुनुहुन्थ्यो। तर उहाँले हेर्नुभयो, 5 वर्ष हेर्नुभयो, 10 वर्ष हेर्नुभयो, 15 वर्ष हेर्नुभयो, तर जुन वचन, जुन बाचा लिएर सरकारमा त्यति बेला आएको थिए, आउनुभएको थियो, त्यो सब वचनहरू त्यति बेलाका नेताले पुरा नगरेको देखेर उहाँले सोच्नुभयो, हामी अब यस्तै पाराले गयौँ भने सिक्किमे जनतालाई अन्याय हुन्छ भनेर सोच विचार गरेर उहाँले त्यही पार्टीको विरोधमा उहाँले शङ्ख घोष गर्नु।
मारेर हिँड, कुनै कुरो पनि तपाईँहरूले उनीहरूलाई छुट्याएर होइन, नछुटाइकन सँगै एक मुष्टिमा पारेर हिँड भनेर भन्नुहुन्थ्यो। त्यसमा एउटा सानो कोटेसन भनौँ, हामी जब हिँड्छौँ, तपाईँहरूले वक गर्नुहुन्छ, एउटा जग्गामा जानुहुन्छ, त्यो एक्लै हिँड्दा त्यो बाटो निकै लामो लाग्छ, पक्का हो। यदि साथी लगेर हिँड्दाखेरि त्यो बाटो छोटो हुन्छ। त्यसमा म इङ्ग्लिसबाट चाहिँ अब अलिकति भनिदिन्छु। When I walk, walking alone, I wish I could reach the end of the road. म चाहन्छु कि म चट्टै पुगौँ भनेर। But when the friend joins together, I wish that the road never ends. हामी सबै सँगै हिँड्दाखेरि तेरिका हो त्यो जग्गा नपुगे भए म चाहिँ मजा आउँदै थियो, थप्पडी मार्दै गीत गाउँदै मजा आउँदै आउँदै थियो भनेर हामीले सम्झिन्छौँ। त्यो कारणले गर्दा सबै एकैसाथ तपाईँहरू सबै आज जोइन गर्नुभएको छ। देख्दैछु धेरैजना उहाँहरूको हृदयमा पहिलादेखि एसकेएम पक्का हो हाम्रो।
राज्य सरकारद्वारा स्वास्थ्य सेवालाई जनसाधारणसम्म पुर्याउन स्वास्थ्य साथी प्रकल्प सफलताको साथ अघि बढाइरहेको र आउँदो दिसम्बर महिनादेखि घर घरमा स्वास्थ्य अधिकारीहरूले निरीक्षण गरेर छोडिएका परिवारहरूलाई पनि अन्तर्भुक्त गरिने बताउँदै कालेबुङ जिल्ला तृणमूल प्रवक्ता शिखा राईले सबैले यस योजनाको लाभ उठाइदिने आग्रह गरेकी छिन्।
अस्ति पनि तपाईँहरूलाई भने जुन चाहिँ कि 60% गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टले दिन्छ र 40% चाहिँ स्टेटले आफै बेर्नुपर्छ, होइन, स्टेटले दिनुपर्छ, मतलब बेर्नु चाहिँ पर्यो। जसले पनि यो स्किमको लाभ उठाउँदैछ, लाभार्थीहरूले चाहिँ 40% चाहिँ आफूले बेर्नु पर्यो। र अब यस्तो प्रकारको स्किम जुन चाहिँ अब तपाईँले 5 लाख लिनु हुँदैछ, 2.5 लाख त अब 2.5 लाख भनौँ, 2 लाख तपाईँले कहाँबाट दिनुहुन्छ? अन्त किन लिने यस्तो बिमा त, होइन, लिनु त्यो त केही फाइदा भएन, आफूले पनि दिनु पर्यो भने। वेराज यो जुन चाहिँ स्वास्थ्य साथीको जुन चाहिँ स्किम छ, जुन पनि यो चाहिँ टोटल्ली गभर्मेन्टले नै बेयर गर्नुहुन्छ, उहाँले नै दिनुहुन्छ। जसले पनि जो पनि लाभार्थी छ उहाँले केही कन्ट्रिब्युट गर्नु परेन। र यो चाहिँ अब एक्चुली हाम्रो सिटिजन्सको लागि या जनताको लागि हो, उहाँहरूको हितको लागि हो भनेर बुझिन्छ। सबै परिवारलाई यसमा जुन चाहिँ अब अरू गभर्मेन्ट स्किम जुन चाहिँ पनि हेल्थ लिएर छ, गभर्मेन्ट जो पनि सर्भिसमा जसले लिनु भएको छैन उनीहरू सबले इनरोलमेन्ट गर्नु सक्नुहुन्छ। तर त्यसमा अब चाहिँ दिदीले एउटा सुरु गर्नुहुँदैछ, यो अब चाँडै सुरु हुँदैछ, जुन चाहिँ द्वारे सरकार भन्ने एउटा उयो छ। यो चाहिँ गभर्मेन्टको इम्प्लोइ जति पनि हाम्रो रिप्रेजेन्टेटिभ, गभर्मेन्ट रिप्रेजेन्टेटिभ छ, उहाँहरू डोर टु डोर गएर नै यसलाई इनरोलमेन्ट गर्नुहुन्छ। उहाँहरू जानुहुन्छ र यो स्किममा इनरोल गर्नुहुन्छ सबको डोर टु डोर गएर। त्यो चाहिँ हो द्वारे सरकार भनेर। अब यसको खर्च झन्डै आउँदैछ 2000 करोड खर्च गर्नुहुँदैछ दिदीले। र हेल्थलाई लिएर एउटा उत्तम एउटा हेल्थको जुन चाहिँ पनि छ बेनिफिट्सहरू पब्लिकको हितमा उहाँले यसमा लगातार काम गरिरहनु भएको छ। र उहाँले साँच्चै नै हाम्रो जुन चाहिँ पनि प्रब्लमहरू छ, बेसिक प्रब्लम जुन चाहिँ छ यो हेल्थ हो, जुन चाहिँ लिएर यसलाई यो माथि चाहिँ एकदमै दिदीले काम गर्नुहुन्छ। जस्तो हेल्थ डिपार्टमेन्ट पनि उहाँ आफैले राख्नु भएको छ, आफ्नै अब्जर्भेसनमा राख्नुहुन्छ र उहाँले नै हेर्नुहुँदैछ। अब यो लिएर चाहिँ उहाँले एकदमै खेलवाड गरेको मन पराउनु हुँदैन हेल्थलाई लिएर, र उहाँ यसलाई लिएर एकदमै सिरियस हुनुहुन्छ र अहिले घडी हामीलाई जरुरत पनि छ। यस्तै गरेर 1453-54 लाख फ्यामिलिजहरूले चाहिँ यो स्किमबाट बेनिफिट पाउँदैछ। यो 5 लाख जुन चाहिँ पर इयर गरेर जुन चाहिँ स्वास्थ्य साथी छ, यतिजनाले अहिले बेनिफिट पाउँदैछ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री श्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।